सिजलिङ रोहिणीले सुनिता राईलाई सरप्राइज दिनको लागि सुनिता राईको घरमा जानुभयो। त्यहाँ सरप्राइज दिँदै गर्दाखेरि सुनिता राई घरमा आउनुहुन्थेन। त्यसपछि सिजलिङ रोहिणी स्वयं आफू नै सरप्राइज हुनुभयो सुनिता राईबाट। सोसल मिडियामा यो भिडियो यत्रतत्र सर्वत्र छाइरहेको छ। आखिर यो कुरा के रहेछ त? सबैजनाले वाउ प्याचअप भएछ, कस्तो खुसी लाग्यो, वाउ सरप्राइज दिन जानुभएछ, कस्तो खुसी लाग्यो, वाउ पुनः मिलन भएछ, कस्तो खुसी लाग्यो, यो दिनको हामीलाई प्रतीक्षा थियो भनेर धेरैजनाले कमेन्ट्स पनि छोड्नु भएको थियो र यो भ्लग कहिले आउँछ भनेर पनि सोधिरहनु भएको थियो। कुरा हो यो टिकटक भिडियोको। कुनै व्यक्तिले चाहिँ टिकटक भिडियोमा यो क्लिप राखिसकेपछि धेरैजनाको कौतूहलताको विषय बनेको थियो साथीहरू। सो त्यही दौरानमा म पनि त्यहाँ आइपुगेँ, मलाई पनि आश्चर्य लाग्यो। सो यो भिडियो पुरा हेर्नुहोस्, त्यसपछि थाहा हुनेछ हजुरहरूलाई सिजलिङ रोहिणी कहाँ र कसरी र किन जानुभएको र कहिले जानुभएको भनेर है त।
सुनितालाई सरप्राइज गर्न आएको रे घरमा, मै उल्टै सरप्राइज भइदिइरहेको छु। एकछिन घर अगाडि घुम्नुपर्छ कि क्या हो, होइन थाहा त छैन कहाँ जानु।
त्यही त।
खानु जाउँ केही खाऊँ। तर म कहिले पनि अगाइरहेको छ, मलाई त दाँततिर अड्केको छ, अड्केको छ भने पनि यसो माइन्ड नगरिदिनु ल, अघि मकै खाँदै आएको नि त।
हाँस हाँस, हामी माइन्ड गर्दैनौँ। हम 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 मकै
पर्खी
बसे आउला भनी।
सुन्दै तिमी कहाँ जाऊ, तिमीलाई सरप्राइज दिन आएको खै त हौ।
म आफै सरप्राइज भएँ।
भयो नि त, प्लान फ्लप भयो,
प्लान फ्लप भयो, प्लान फ्लप भयो।
क्या करूँ, हाय हाय, तुम कितने टाइम लगा रही हो।
हिन्दी।
गेट खोलिदिने चाहिँ म हुन्छु ल।
ओके।
आएको सब म गेट खोलिदिन्छु।
हौ।
सरप्राइज।
तर्स्यो सुनिता त। सो गाइज, यो रमाइलो कन्भर्सेसन त हजुरहरूले देख्नुभयो, तर यो चाहिँ कहिलेको र कहाँको थियो, कतिखेरको थियो भन्ने कुरा चाहिँ हजुरहरूले थाहा नपाइकन कमेन्ट गर्नुभएछ। वाउ प्याचअप भयो, वाउ सरप्राइज दिनुभयो, वाउ के अरे उयो सुनितालाई के मेन्सन गरेर कहिले आउँछ यो भिडियो, यो भ्लग कहिले आउँछ, हामी कहिले हेर्न पाउँछौँ भनेर पनि ट्याग गरेको देखियो। साँच्चीकै भन्नुपर्दा यो चाहिँ भिडियो एक वर्ष पहिलाको हो साथीहरू। तपाईँहरू कन्फ्युजनमा हुनुहुन्छ जो जतिले, अब मान्छेको त मन हो नि त होइन, दुईजना मिल्यो भने हामी खुसी हुने थियौँ भन्ने भावना पनि देख्न पाइयो, तर त्यो सम्भव होला नहोला, उनीहरू बिचमा के छ कसो छ हामीले चाहिँ सोसियल मिडियामा काहीँ पनि केही पनि देखेका छैनौँ। दुईजनाको सम्बन्ध बिग्रिएको पनि थाहा छैन, सप्रिएको पनि थाहा छैन होइन। तर यो भिडियो देखिसकेपछि कतिजना झुक्किनु भयो क्या, यो भिडियो चाहिँ एक वर्ष पहिलाको भिडियो उहाँहरूको, तर यो अहिलेको हालसालको भिडियो होइन। सो त्यस कारणले गर्दाखेरि अब पुरानो पुरानो भ्युवर्सहरूलाई त थाहा हुन्छ, एक वर्ष पहिला हेर्ने मान्छे अहिले फेरि नयाँ थपिन सक्छन्, नयाँ थपिने मान्छेले चाहिँ यो कमेन्ट्सहरू गरेको हुनुपर्छ जस्तो लाग्यो होइन। झट्ट हेर्दा त म पनि झुक्केको थिएँ नि, आमा कहिले गइछन् त सिजलिङ त, सिजलिङ काठमाडौँमा छन्, पुरा माछा मासु चपाइरहेको भिडियो देखिन्छ होइन। अनि त्यसपछि सो त्यही भन्न आएको साथीहरू, यो दिन कहिले आउँछ होला होइन, त्यो अब उहाँहरूकै हातमा छ, के भइरहेको छ उनीहरूको सम्बन्धमा हामीलाई त थाहा छैन नि त। सो त्यस कारणले गर्दाखेरि अहिले चाहिँ सिङ्गल सिङ्गल भिडियो नै आइरहेछ, तर कहिलेकाहीँ मनमुटाव भए तापनि सम्बन्धलाई चाहिँ अगाडि बढाउन कुनै एक व्यक्तिले हात अगाडि बढायो भने त्यो सम्बन्ध समधुर हुन्छ र त्यो सम्बन्ध समधुर बनाउनमा चाहिँ अब आफूमा भर पर्छ, उहाँहरूले बढाउनु होला नबढाउनु होला त्यो उहाँहरूको हातमा छ। सो हामी त हेर्नको लागि तत्पर छौँ होइन साथीहरू, दुईजनाको तिनजनाको सबैजनाकै पहिलाको जुन जुन नाम फेरि बेबो, सिजलिङ, सुनिता सबैजना मिलेर भिडियो बनाउनु भयो भने त हामीलाई त अझै खुसीको कुरा हुन्छ नि।
हुन्छ कि नै साथीहरू? प्लिज कमेन्ट गर्नु त, कसले मिलेको हेर्न चाहनुहुन्छ प्लिज। उहाँहरूको बिचमा के छ त्यो पनि थाहा छैन, फेरि मिलेको पनि देखिँदैन, झगडा गरेको पनि देखिँदैन, तर एउटै फ्रेममा आएर चाहिँ भिडियो बनाएर हामीहरूलाई चाहिँ देखाउनु भयो भने चाहिँ अत्याधिक खुसी चाहिँ मिल्नेछ है साथीहरू। मनमुटाव सानोतिनो झै झगडा त जसको पनि हुन्छ, तर मेलमिलाप गऱ्यो भने अझै राम्रो हुन्छ, उहाँहरूलाई पनि राम्रो, हामी हेर्ने दर्शकहरूलाई पनि राम्रो। कि कसो साथीहरू? प्लिज कमेन्ट गर्नु र यो भिडियो चाहिँ पुरानो हो है, कन्फ्युजनमा नबस्नु होला। सबै कुरा मलाई सोध्नु न, मलाई एक एक थाहा छ। मलाई त मान्छेहरूले कतिले त के भन्छ थाहा छ, चुगलीखोर आन्टी पनि भन्छ। कति जानेको, कति इन्ट्रेस्ट लिएको अर्काको जीवनको बारेमा भन्छन्, लिनु परेन त। एनिवे साथीहरू, उडी उडी चुप्पा, बाई बाई।